कन्या राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि करिब 4 देखि 5 महिनाको समय विशेष गरेर तपाईको लागि उत्कृष्ट रहेको छ, लाभयुक्त समय रहेको छ। शनिको वक्रत्वकाल, वक्र गतिमा रहेका शनि ग्रहले तपाईको लागि भौतिक सुख सुविधादेखि लिएर सफलता, आध्यात्मिक क्षेत्रहरूमा सफलतादेखि लिएर विदेश वैदेशिक यात्रासम्मको यात्राहरू तपाईको लागि पूर्ण लाभ र सफलतायुक्त विशेष गरेर बन्नेछन्। सम्बन्धहरू राम्रो बन्दै जानेछ भने व्यक्तिहरूले गरिरहेका कामहरूबाट लाभ र उन्नति अनि सफलता प्राप्ति हुने समय विशेष गरेर तपाईको लागि उत्कृष्ट समय बनिरहेको छ। करिब 5 क्षेत्रहरूमा ठूलो सफलता पनि तपाईको जीवनहरूमा विशेष गरेर प्राप्ति हुँदैछ। शनि न्यायका कारक, तपाईमाथि अन्याय भएको थियो, न्याय पाउँदै हुनुहुन्छ, अथवा सरकारी पक्षहरूबाट दण्ड मिलिरहेको थियो, दण्ड पाउन यदि लायक हुनुहुन्थ्यो भने ठिक छ, यदि पाउन लायक हुनुहुन्थेन भने त्यहाँबाट पनि तपाईँले छुटकारा प्राप्ति गर्ने राम्रो योगहरू बनिरहेको छ। खोसिएको पद, खोसिएको सम्मान, हराएको धन पनि पुनः प्राप्ति गर्ने राम्रो योग पनि विशेष गरेर यहाँ कन्या राशि भएका जातक जातिकाहरूका लागि पनि विशेष गरेर रहेको छ। शनिको सातौं भावमा गोचर गरिरहँदा र साथसाथै शनि मीन राशिमा वक्री रहँदै गर्दाखेरि विशेष गरेर विविध प्रकारका मिश्रित चुनौतीपूर्ण प्रभाव रहे तापनि अन्तिममा पनि सकारात्मक पक्षहरू विशेष गरेर बलियो रहनेछ अथवा राम्रो पक्ष तपाईको लागि मजबुत रूपमा अथवा बलियो रूपमा पनि विशेष गरेर रहने गर्दछ। मित्र अनि महानुभावहरू, सम्पूर्ण देवी देवताहरूदेखि लिएर मनुष्यहरूमा सबैभन्दाखेरि व्यक्तिहरू डराउने ग्रह भनेर के भन्छ त शनि ग्रह भनेर भनिन्छ। कुनै पनि व्यक्तिसँग, कुनै पनि ज्योतिषीय व्यक्तिहरूसँग यदि तपाईँले चिना कुण्डली हेराउन जानुभयो भने पनि तपाईँले के ग्रह चलेको छ भनेर भन्दा बृहस्पति ग्रह चलेको छ अथवा सूर्य शुक्र ग्रह चलेको छ भन्ने कुराहरू गरेपछि केही वास्ता गर्नु हुँदैन। जब शनि ग्रह चलेको छ तपाईँमाथि विशेष गरेर भन्दाखेरि ओहो मैले त शान्ति गर्नुपर्छ, यो शनि ग्रह भनेको नराम्रो हो भन्ने व्यक्तिहरूमा यस्तो धारणा जागिरहेको ग्रह पनि विशेष गरेर भन्ने गर्दछ। किनकि सबैलाई एउटा न्यायको सूत्रमा बाँधेको एउटा ग्रह पनि विशेष गरेर बनिने गर्दछ। व्यक्तिले यदि कुनै गल्ती गरेको छ भने जसरी त्यसमा पुलिसहरूले उसको सर्वोच्च निकाय रहने गर्दछ अनुसन्धानको, पुलिसले जसरी न्याय दिने गर्दछ त्यस्तै गरेर मनुष्यलाई पनि एउटा ज्ञानले गरिरहेका, एउटा बुद्धिले गरिरहेका यदि नराम्रा यदि कुकर्महरू रहेका छन् भने त्यसलाई दण्डित गर्ने अधिकार शनिदेवसँग रहेको छ। त्यसैले यदि तपाईँले शनिबाट हामीले डराउनु पर्ने कुनै पनि छैन, आत्तिनु पर्ने कुनै पनि छैन। शनिको चाहे 7.5 होस्, चाहे अढैया दशा होस्, चाहे 7.5 नै किन नहोस्, वज्रपात नै किन नहोस्, यस्ता प्रकारका कण्टक, यमकण्टक पनि किन नहोस्, यस्ता प्रकारका छन् भने पनि हामी डराउनु हुँदैन। तर डराउनु कस्ताले पर्छ भनेपछि जो अन्याय गरेका छन्, जसले भ्रष्टाचार गरेका छन्, जसले कुनैलाई शोषण गरिरहेका छन्, दमन गरिरहेका छन्, आफ्नो कब्जामा राखिरहेका छन् र अहिले आफू खुसी ऐस गरिरहेका छन्, यस्ता व्यक्तिले भने शनिको जब 7.5 दशा प्रारम्भ हुने गर्दछ उनको जीवनमा पनि ठुलो हावाहुरी हुन्डरी एकैचोटि आउँछ कि सारा घरलाई नै उडाएर लगेर जाने गर्दछ। यस्तो चमत्कार परिवर्तन पनि शनिले गरिदिने गर्दछ। तर अब यी सम्पूर्ण विषयवस्तुहरूतिर नलागेर हामी विशेष कन्या राशिको विषयवस्तुतिर हामी अगाडि बढ्दैछौँ। त्यही विषयवस्तुतिर म अगाडि तपाईँलाई मैले विशेष गरेर जोडेर अगाडि बढाउँछु। त्योभन्दा पूर्व यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै जोडिनु भएको भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र सबैभन्दा करियर अनि व्यापार क्षेत्रहरूमा केही चुनौतीको स्थितिहरू पनि विशेष गरेर बनिरहेको छ। जागिर खाएका व्यक्तिहरूलाई जागिरमा केही खडबडको स्थितिहरू आउन सक्छ, अलिकति दबाब बढ्न सक्छ माथिल्लो तहको व्यक्तिहरूबाट र व्यापारहरूमा पनि चुनौती अथवा व्यापार गरिरहेका व्यक्तिहरूले पनि आफू खुसी मूल्य निर्धारण गर्दाखेरि अलिकति कठिनाइ पनि आउन सक्दछ। त्यसै कारणले गर्दा एउटा बिजनेसको एउटा जुन व्यापारको एउटा नियम रहेको छ त्यो नियममा फलोअप गरेर हामी अगाडि बढ्नुपर्छ। आफ्नो मनोमानी हिसाबले कुनै पनि कामहरू गर्नु हुँदैन मित्र अनि महानुभावहरू। कार्यमा ढिलाइ हुन सक्छ अथवा कार्यक्षेत्रमा सोचे अनुरूप काम बन्न समय लाग्नेछ र पुराना रोकिएका कामहरू पनि पुनः सुरु हुने योगहरू बनिरहेका छन् भने व्यापारमा सावधानी, नयाँ साझेदारी पार्टनरका लागि तत्काल लगानी नगर्नुहोला र पुराना व्यावसायिक सम्झौताहरूको पुनर्मूल्याङ्कन हुनेछ अथवा कुनै पनि व्यक्तिहरूसँग नयाँ योजना बनाएर अथवा म अथवा दुईजना व्यक्तिहरू हुनुहुन्छ सँगै पढेका अथवा सँगै मन मिल्ने पहिलेदेखि मिल्ने व्यक्ति हुनुहुन्छ, अब हामी दुइटैले आफ्नो भएको आफूमा भएको आर्थिकलाई सङ्कलन गरेर यहाँबाट केही व्यवसाय गरौँ न त भन्ने एउटा योजना बनाएर अहिले यदि लागिरहनु भएको छ भने पनि तपाईँ अहिले यस्तो झन्झटहरूमा तपाईँले नलाग्नु, किनकि शनिले तपाईँलाई अहिले गरेका निर्णयहरू तपाईँको लागि भविष्यमा एउटा खुकुरीको धार जस्तो बनाएर छोड्नेछ मित्र अनि महानुभावहरू। त्यसैले अलिकति धैर्यतालाई यदि गुमाउनु भयो भने, अहिले धैर्यतालाई यदि चिन्न सक्नु भएन भने अहिले सबैभन्दा ठुलो जीवनमा पछुतो हुन सक्नेछ। त्यसै कारणले गर्दा अहिले भने व्यापार व्यवसायको लागि कुनै पनि नयाँ लगानीहरू नगर्नुहोस्। मेहनतको कदर, अथवा सर्टकट अथवा गलत बाटोबाट सफलता मिल्छ भन्ने अथवा मिल्ने छैन। केवल कडा परिश्रम र धैर्यले मात्र सकारात्मक नतिजा दिनेछ। अथवा मेहनतलाई कदर गर्नु, आफूले गरिरहेको मेहनत कस्तो छ र त्यसैले सर्टकटमा गरेर छोटो समयमा गरेर धेरै मुनाफा लिन्छु, लाभ लिन्छु भन्दाखेरि के हुन्छ त, एकपटक अवश्यमै कानुनी फन्दामा पर्ने गर्दछ। त्यो त्यसै कारणले गर्दा एकैपटकमा धेरै आम्दानी, धेरै पटकमा गरेको धेरै आम्दानी पनि एकैचोटिमा यदि फसिएछ भने सबै स्वाहा भएर जाने गर्दछ। त्यसैले आफूले गरिरहेको मिहिनेत र आफूले गरिरहेको त्यहाँबाट आएको आम्दानीबाट आफू खुसी हुन सक्नुपर्दछ। त्यो नै जीवनको सबैभन्दा सकारात्मक पाटो। अब वैवाहिक जीवन अनि निजी जीवन। वैवाहिक जीवन भनेको जोडिएका व्यक्ति र निजी जीवन भनेको सिङ्गल व्यक्तिहरू जो हुन्छ, अनम्यारिडहरू जो हुनुहुन्छ नि, उनीहरूलाई सिङ्गल जीवन भनेर भनिन्छ अथवा निजी जीवन भनिन्छ भने जसले ट्विन अथवा एकभन्दा दुई भइसकेका व्यक्तिहरू जो हुनुहुन्छ, जसले वैवाहिक जीवनमा म्यारिड लाइफमा बाँधिनु भएको यस्ता व्यक्तिहरूलाई द्वितीय अथवा वैवाहिक जीवन भनेर भनिन्छ। सम्बन्धमा अलिकति तनाव बढ्न सक्छ अथवा बाँधिएका व्यक्तिहरूले अथवा दुई जोडिएका व्यक्तिहरूले जीवनसाथीहरूसँग ससाना कुराहरूमा मतभेद अथवा असमझदारी बढ्न सक्छ। आफ्नो बोली र क्रोधमा विशेष गरेर नियन्त्रण राख्नु सबैभन्दा उत्तम मानिने गर्दछ अथवा आफ्नो बोलीमा आफूले गरिरहेको कर्ममा विशेष गरेर नियन्त्रण राख्नु सबैभन्दा ठुलो कुरा रहने गर्दछ। त्यो नै सबैभन्दा जीवनको सबैभन्दा ठुलो लाभ रहनेछ। अथवा धैर्यताको परीक्षा, यो समय सम्बन्धको जग बलियो बनाउने परीक्षा जस्तै हो। जीवनसाथीको स्वास्थ्यमा केही उतार चढावहरू आउन सक्छ, केही असामान्य प्रक्रियाहरू, असामान्य गतिविधिहरू विशेष गरेर बढ्न सक्दछन्, जसको प्रतिफलस्वरूप तपाईँले राम्रोसँग निभाउन सक्नु भएन भने तपाईँको एउटा जुन हिँडिरहेको एउटा बाटोमा ठुलो तगारो अनि ठुलो आगो लाग्नेछ मित्र अनि महानुभावहरू। त्यसैले आफ्नो जीवनसाथीमा आएका जस्तासुकै कठिनाई परिस्थितिहरूको डटेर तपाईँले सामना गर्नुपर्दछ। तपाईँले कसम खानुभएको छ, जीवनसाथी भनेर ल्याउनको लागि तपाईँले कसम खानुभएको छ। यज्ञमा वरणी अथवा यज्ञमा बसेर भगवानलाई साक्षी राखेर तपाईँले गरेको यो पवित्र बन्धनलाई यसै गरेर सानोतिनो समस्याहरू आउँदैमा तपाईँले छोड्ने कामहरू कदापि पनि गर्नु हुँदैन मित्र अनि महानुभावहरू। आफ्नो धैर्यताको परीक्षा हुँदैछ, धैर्यताको परीक्षामा आफै पास हुनुहोला। आर्थिक स्थिति, खर्चमा वृद्धि, अनावश्यक र अचानक वृद्धि अथवा खर्चहरू बढेर जानेछन् अथवा खर्च हुने योगहरू विशेष गरेर तपाईँको बढिरहनेछ। बजेट योजना, आर्थिक व्यवस्थापनमा ध्यान दिनुहोला र सरसापट अथवा ऋण लेनदेन गर्दा कागजी प्रक्रिया चुस्त दुरुस्त अथवा अन्यथा फस्ने सम्भावना पनि विशेष गरेर रहन्छ। बजेटको योजनाहरू कुनै पनि सरकारी कामहरू हो, राम्रोसँग त्यहाँ भएका भुक्तानहरू के कति रहेका छन्, के कति ल्याइएका, के कति प्रयोग भयो, यी सम्पूर्ण कुराहरू राम्रोसँग डिटेल्सहरू राख्नुपर्ने हुने गर्छ सरकारी नीति अनुसार, सरकारी मापदण्ड अनुसार। त्यसै कारणले गर्दा यी यस्ता प्रकारका बजेटसँग भएका योजनाहरू, धन पैसाहरू लेनदेनसँग, कागजातसँग अथवा लेनदेनसँग जोडिएका, चाहे ब्याङ्कबाट होस् कुनै व्यक्तिहरूसँग होस्, यी राम्रोसँगहरू राख्नुपर्दछ। यसले कालान्तरमा विशेष गरेर यसले यदि कानुनी प्रक्रिया खोज्दै अगाडि भयो भने नत्र कानुनको दायरासम्म पनि पुग्न सक्नुहुन्छ। त्यसैले गर्दा यस्ता चिजहरूमा अनियमितता हामीले गर्नु हुँदैन। स्वास्थ्य र मानसिक तनाव, मानसिक दबावहरू, कामको बोझ र पारिवारिक जिम्मेवारीका कारणहरू मानसिक तनाव अथवा महसुस हुन सक्छ अथवा व्यक्तिहरूलाई मानसिक तनाव बढ्ने, तनाव बढे अलिकति बढे बढे जस्तो अनुभवहरू अलिकति रहन सक्छ। शरीरले थकान हुने, मन अलिकति अशान्ति हुने, जतिसुकै जेसुकै भए तापनि ओहो केही छैन भन्ने जस्तो एउटा आभास व्यक्तिहरूमा भएपछि के हुने त, नैराश्य बाहेक अरू केही पनि रहँदैन। स्वास्थ्यमा विशेष गरेर ख्याल, पुराना रोगहरू बल्झिन सक्छन्, विशेष गरेर नसा, खुट्टा अथवा ग्यास्ट्रिक सम्बन्धी समस्याहरूमा विशेष गरेर ध्यान दिनुहोला। पुराना शरीरसँग सम्बन्धित, भित्री अङ्गसँग सम्बन्धित, विशेष गरेर यो पेटहरूसँग सम्बन्धित समस्याहरू छन् भने यस्ता प्रकारका समस्याहरू भएका व्यक्तिहरूले खानपानदेखि विशेष गरेर ख्याल गरेर अगाडि बढ्नु सबैभन्दा उत्तम हुनेछ। नत्र भने यो वक्री समयमा, वक्री शनिको समयमा विशेष गरेर अझै बलशाली हुने गर्दछ, अझै किरणहरू प्रभाव हुने भएको कारणले गर्दा अझै व्यक्तिहरूलाई विशेष गरेर सामना गर्नुपर्ने स्थिति पनि विशेष गरेर रहने गर्दछ। अब यस्ता प्रकारका चुनौतीहरू रहेका छन्, यस्ता प्रकारका कठिनाइहरू रहेका छन्। तपाईँले सम्बन्ध बनाए सम्बन्ध बिग्रिजाने, परिवारमा राम्रो नबन्ने, करियर क्षेत्र राम्रो नबन्ने, विदेशको सम्बन्ध पनि एउटा राम्रो नबन्ने, यस्ता प्रकारका समस्याहरू अब तपाईँमाथि आए। अब यसको समाधानको बाटो के रहेको छ त? यो पवित्र यो श्रावणको महिनामा शनि मन्त्रको जप गर्ने, हनुमान चालिसाको पाठहरू गर्ने, विविध प्रकारका दानहरू गर्ने र पिपलको पूजा गर्ने र हनुमान चालिसाको पाठहरू गर्नाले र बजरङ्ग बाणको पाठ गर्नाले पनि शनिजन्य पीडाहरू निवारण भएर जाने गर्दछन्। शनिबारको दिन कुनै पनि यो फलामका चिजहरू, हतियारहरू आफूले नल्याउने, कुनै पनि व्यक्तिहरूलाई सक्नुहुन्छ भने आफ्नो गच्छे अनुसार तपाईँले दान आदि कार्यहरू पनि तपाईँले गरिदिन सक्नुहुन्छ शनिबारको दिन। र शनिबारको दिन कुनै पनि व्यक्तिहरूलाई अपहेलना नगर्ने, कुनै पनि व्यक्ति यदि दुखी असहाय यदि तपाईँले देख्नुहुन्छ भने केही न केही सक्दो दान गर्ने, भए पैसाको दान गर्ने, नभए खानाको दान गर्ने, यदि त्यो पनि भएन भने कुनै सहारा मागिरहेको छ भने त्यो सहारा पनि तपाईँले बनिदिन सक्नुपर्दछ।
र साथसाथै शनिबारको दिन, मङ्गलबारको दिन माछा मासु जस्ता यस्ता प्रकारका हिंसा जीव हिंसा हत्याहरू जस्ता गरेर उत्पादन गरिएको माछा मासु जस्ता चिजहरू हामीले ग्रहण कदापि पनि गर्नु हुँदैन। यदि जीवनमा हामी धनवान बन्न चाहन्छौँ भने, हामी जीवनहरूमा सुखी बन्न चाहन्छौँ भने, जीवनहरूमा यदि हामी सफल बन्न चाहन्छौँ भने यी यस्ता गलत कर्महरूलाई त्यागेर यदि सही बाटोतिर हामीले आफ्नो लक्ष्यतिर हामी अगाडि बढ्यौँ भने अवश्यमेव हामी सफल बन्ने गर्दछौँ। भगवानको कृपा पनि विशेष गरेर बन्छ। नवग्रह भनेका उनी भगवानको एउटा अंश हुन्। प्रत्येक भगवानले हरेक व्यक्तिहरूलाई दण्ड दिन नसक्ने भएको कारणले गर्दा उनीको प्रतिमूर्ति स्वरूप एउटा ग्रह बनेर दिएका हुन्, जसले हामीलाई दण्डित गर्ने कामहरू गर्दछन्। त्यसैले भगवानलाई भज्नुहोस्, अवश्यमेव ग्रहले केही पनि गर्न सक्दैनन्। राधे।